गण्डकी प्रदेशका निवर्तमान प्रदेश सांसद भागवत प्रकाश मल्लले गंगालाल माध्यमिक विद्यालयको स्वर्ण महोत्सव ऐतिहासिक बनेको बताउनु भएको छ। स्याङ्जाको चापाकोट नगरपालिका 9 स्थित गंगालाल माध्यमिक विद्यालयको 50 वर्ष पुगेको अवसरमा सोमबार स्वर्ण जयन्तीको उद्घाटन अवसरमा उहाँले यस्तो कुरा बताउनु भएको हो। उहाँले गंगालाल विद्यालयको भवनको डिजाइन र संरचनामा अनावश्यक खर्च गरिएको र दुईवटा भवन अधुरो राखिएको बारेमा चर्चा गर्दै विद्यालयको अधुरो भवन पूरा गर्न पहल गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। शिक्षाको गुणस्तर सुधार्न काङ्ग्रेस र एमाले पार्टी बीचको सहकार्यलाई मजबुत पार्न साना मुद्दामा अल्झिनु नपर्ने कुरामा उहाँले जोड दिनुभएको छ। चापाकोटलाई प्रदेश राजधानी बनाउन योग्य स्थान भएको दावी गर्दै कालीगण्डकी क्षेत्रको विकासका लागि र जिल्लाको समग्र विकासका लागि अझै धेरै काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। स्याङ्जा जिल्लामा 82% साक्षरता भएको जिल्ला हो र चापाकोट नगरपालिका 9 स्थित गंगालाल माध्यमिक विद्यालय एक उदाहरणीय विद्यालय रहेको छ।